14को विरुद्ध 25 अङ्कले गण्डकी प्रदेश भलिबल सङ्घले जित हासिल गरेको छ।
गण्डकी भर्सेस रिसिभ ल्याएर हानिहाल्छ नि।
गण्डकी 14, एपीएफ 11, 14-11।
घनश्याम चौधरी हो।
15-11। तेस्रो सेटको सेकेन्ड टाइम आउट एपीएफको तर्फबाट।
यो लास्ट हो अब यो।
एक गेम जितेछ अरे, एक गेम जितेछ अरे। जो जित्यो फाइनल गयो क्या भोलि।
ए, यिनीहरू दुइटामा जो जित्यो ऊ फाइनलमा।
फाइनलमा जाने हो क्या।
अहिले चाहिँ यो लास्ट हो कि यिनीहरूको?
होइन, के तिन गेम जित्नु पऱ्यो क्या। एक गेम जितेछ अरे भर्खर।
कसले जित्यो एक गेम?
दुइटाले एक गेम जित्यो भने।
एक एक गेम? अब एक गेम जित्नु पर्छ जसले जित्यो नि।
दुई गेम जित्नु पऱ्यो अझै।
ए।
त्यो पनि होपलेस भइसक्यो अब।
गण्डकी प्रदेश भलिबल सङ्घ 16-6 भने एपीएफ 11। Player substitution by APF, jersey number 6 out, jersey number 5 in.
मिठो छोप्यो यार, मिठो छोप्यो केटाले अहिले।
गण्डकी प्रदेश भलिबल सङ्घ 17, एपीएफ 11, 17-11। Player substitution by APF, jersey number 5. Gandaki Pradesh volleyball सङ्घ 19 छ भने एपीएफ 11। एपीएफ 12, गण्डकी प्रदेश 19, 12-19। गण्डकी प्रदेश भलिबल सङ्घ 20 छ भने सशस्त्र प्रहरी बल एपीएफ 12, 20-12। गण्डकी प्रदेश 21 छ भने।
त्यति भित्र त छैन।
भित्रै देखा नि त्यस्तो झार्दै त यार।
त्यत्रो
जहिले विवाद बनाउँछ यार यो बुढोले। अस्ति किङको पनि त्यही विवाद गरेर आएको त नि, एपिएफले झल्ले गरेर के अरे झल्ली गरेर हराएको त नि।
भित्रै झार्दैछ। एम्पायरले यस्तो टाइट बल त अलि राम्रो हेर्नुपर्छ क्या। त्यत्रो भित्र झार्दैछ नि त नि। रेखामै छोड्छ क्या। पट्टी छोड्छ क्या त्यत्रो भित्र छैन। त्यति भित्र छैन, रेखामा छोड्छ क्या। यो एम्पायरले कस्तो नहेरेको त मैले। राइट हो र, रेखामै छोड्छ।
त्यसो भए हान्दै हान्दै
गण्डकीलाई फाइदा भएर निकाल्न
त्यो रविले बोल्ने कुरै होइन नि।
अरू त बन्ने नै होइन, अफिसियलै मिलाउँछ नि अब त। खेलाडी त नगराइकन बस्ने त्यो।
यता दिने भन्दा
हरिले त आज कडा कपाल काटेछ यार, नयाँ डिजाइन काटेछ यार। तपाईँ पनि एनपिसीकै हो? ए इमदाईहरू हुँदाखेरि त कडा थियो, इमदाईको ब्लक चाहिँ मिठो थियो नि, हाइट छ के अरे होइन। अब त नचल्ने नै भयो। ए अहिले यङ भाइहरू आएको छ नि। ए
एपिएफ 10, गण्डकी 11, 10-11।
ओहो, सर्भिस त सही ठाउँ हालो, चेक हालो, अहिले त मिठो हालो यार।
11 बराबर।
हेरे हिमाल सिमाल हेरे पाएन के भएको के गर्नु।
गण्डकी 12, एपिएफ 11, 12-11।
लार्ली चाहिँ डिफेन्समा जिरो छ है, फेरि जिरो छ कि सब त्यसलाई त पहिला लार्ली जिरो छ, दुई बल त्यही आउने
11
बाह्र यसरी भन्दा यिनीहरूले देखाउनु बिहोस हुन्छ।
गण्डकी 13, एपिएफ 11, 13-11। गण्डकी प्रदेश भलिबल सङ्घ 14 छ भने सशस्त्र प्रहरी बल एपिएफ 12 रहेको छ।
कस्तो राम्रो गेम थियो यार।
प्रदेश 15 छ भने एपीएफ 12। यो चौथो सेटको पहिलो टाइम आउट एपीएफको तर्फबाट।
मुखा लाग्यो।
एपीएफ 13, गण्डकी प्रदेश 15, 13-15,
पोइन्ट धेरै त गएको छैन, नजिक नजिकै छ।
ए राइट राइट यार, राइट छ, राइट छ। यसले हो नि त हेर्ने, उसले यो लाइन हेर्ने, यसले यो लाइन हेर्ने।
14-15,
त्यसले बुझाइ
ठ्याक्कै पट्टीमै लागेको देखिन्छ मजाले होइन।
हो र, हो र।
16-14। Player substitution by Gandaki, jersey number 8 out, jersey number 10 in, jersey number 2 out, jersey number 4 in.
Receive यसको सबै राम्रो छ क्या,
के गर्छ यार?
सही फाल्दैछ यार।
ए
आउट त आउट त, ब्लकै छैन, ब्लकै उठेछ भने त्यत्तिकै
15-16।
ब्लक भयो त टेन्सन पार्नु।
के गर्छ यार? के गर्छ यार यस्तो सानो पनि?
त्यसले हान्ने
गण्डकी प्रदेश 17, एपीएफ 15, 17-15।
ए
गण्डकी प्रदेश 18 रहेको छ भने एपीएफ 15 रहेको छ।
रिसिभ नलिएको यार। 15-14 नि, 16-14 नि। यसले यस्तो रिसिभ लिएन यार। हेर हेर पकड्नु हानो तर हानो, त्यस्तो रिसिभ नलिएको यार।
एपीएफ 16, गण्डकी प्रदेश 18।
17 18 18 एउटा
यस्तो मजाले छोडिदिने नि यार।
गण्डकी प्रदेश 19 छ भने एपीएफ 16।
उसले नि लिएन त।
गण्डकी प्रदेश 20 छ भने एपीएफ 16। यो चौथो सेटको दोस्रो टाइम आउट एपीएफको तर्फबाट।
रिसिभ ल्याइदिएन नि। अघि त कालेको बल ब्लकमा हालेको।
फेरि बल
टाइम आउट सकिए लगत्तै खेल सञ्चालनमा। हालसम्मको अङ्क तालिका गण्डकी प्रदेश 20 छ भने एपीएफ 16।
अग्लो बलले
एपीएफ 17, गण्डकी 20।
2 पोइन्ट दुई त मिल्छ 3 पोइन्ट छैन। आम्मा ब्लक त हाल्यो यार। ओ यार है, कहाँबाट ब्लक त उसले फेरि अझै नै
18-20।
18-20 होइन।
यो चौथो सेटको पहिलो टाइम आउट गण्डकी प्रदेशको तर्फबाट। हालसम्मको अङ्क तालिका गण्डकी प्रदेश भलिबल सङ्घ 20 छ भने सशस्त्र प्रहरी बल एपीएफ 18।
ओहो ब्लक सिङ्गल ब्लक हाल्यो यार अहिले यार।
खतरा छ त।
ब्लक त
19-20,
सिङ्गल ब्लक हाल्यो यार। फेरि त्यसले फाल्छ बल, फेरि त्यसले फाल्छ,
3 नम्बर, 3 नम्बर दियो।
होइन, फेरि त्यसले फाल्छ। फुत्किसक्यो यार।
थर्ड
अलिकति ढिला गर्न यस्तो राम्रो भयो है।
है।
21-19। यसपछिको खेल Dhaulagiri hotel. Player substitution by Gandaki, jersey number 4 out 2 in, jersey number 10 out 8 in. Dhaulagiri hotel Osaka Japan versus Nepal police क्लबको बिचमा प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्य मित्रहरूलाई तयारी अवस्थामा बसिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
थियो बाँडेको विजयको रिसिभ पनि राम्रो रहेछ क्या।
Dhaulagiri restaurant Osaka Japan versus
receive त्यसले छ, त्यही त्यसलाई
Nepal police क्लबको बिचमा प्रतिस्पर्धा हुनेछ। यसपछिको दोस्रो सेमिफाइनल खेल। तसर्थ उक्त दुवै टिमका खेलाडी सदस्य मित्रहरूलाई तयारी अवस्थामा बसिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सर्भिस हेर्न कस्तो हान्यो
हालसम्मको अङ्क तालिका गण्डकी प्रदेश भलिबल सङ्घ 22 छ भने सशस्त्र प्रहरी बल एपीएफ 20 रहेको छ।
मोबाइल दिनु त कालेले झन् के विवादै थियो
21-22।
कालेले सिक्स हानिदिन्छ होइन, यिनीहरूको कम्ती सर्भिस त्यसले है।
सर्भिस नि के गर्छ यार?
गण्डकी प्रदेश भलिबल सङ्घ 23 छ भने एपीएफ 21, 23-21।
2 पोइन्ट उनीहरूलाई पनि कालेले निकालिहाल्यो यार।
तेस्रो गेम दुई गेम गण्डकीले जितेको छ भने एक गेम एपिएफले जितेको छ।
रिसिभ राम्रो छ, रिसिभ राम्रो रहेछ।
Player substitution by APF, jersey number 13 out, jersey number 11 in. Score APF 22, Gandaki 23.
हान्छ है।
ओए ओए चान्स बल। ओए ए बिगारे कालेले, कालेले बिगारे माइनस फालेको यार बल यार।
23 बराबर।
माइनसमा फालेको फल भएन नि उनीहरूको हात टेकेको नि।
Second time out by Gandaki, fourth set.
Game त फाइट लडेन बल्ल मजा आउँछ यार।
मजा आउँदै हेर्न होइन, हेर्न मजा आउँछ नि होइन।
आमा त्यो बल फोल्ड भएन यार, कालेले लास्टमा बिगाऱ्यो। किन त्यो नाइस
यो चौथो set player substitution by APF, jersey number 11 out, 13 in.
यो त पावर nice त्यो मिठो हान्थ्यो
Match point Gandaki Pradesh
के भयो? नाइस भयो लास्ट त
बराबर हो,
23-24।
24 बराबर हो।
24 बराबर।
कालेले यति मिठो हान्यो यार अहिले। कालेलाई ब्लक हान्नुपर्छ क्या। उता हेर, उता 8 नम्बरले खालि निकालिदिन्छ नि, 8 नम्बरले हान्छ होला नि।
गण्डकी 25, एपीएफ 24।
रिसिभ छोड्छ अरे 8 नम्बरले त। पेलेको ब्लक छ, ब्लक छ। ए उता देखाइदियो।
अब सक्यो गेम, सक्यो गेम, सक्यो।
यसरी नै 24को विरुद्ध 24 अङ्कले गण्डकीले जित हासिल गरेको छ।
गण्डकीले जित्यो।
गण्डकी प्रदेश भलिबल सङ्घ
त्यत्रो ब्लक थियो यार।
फाइनलमा प्रवेश गरेको छ भने सशस्त्र प्रहरी बल एपीएफ यसपछिको दोस्रो सेमी फाइनल खेलको उपविजेताको बीचमा तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछ।
हेर त। आमा हौ
भर्खरै भएको यो पहिलो सेमी फाइनल खेल गण्डकी प्रदेश भलिबल सङ्घ र एपीएफ क्लबको बीचमा प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा गण्डकी प्रदेश भलिबल सङ्घले एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकी प्रदेश भलिबल सङ्घले जित हासिल गरेको छ। धन्यवाद। भर्खरै मात्र यहाँ दिननाथ शर्माज्यूले गण्डकी प्रदेशका ओपन स्पाइकर किरण गुरुङलाई उहाँको खेल मन पराई नगद रु 2000 रुपियाँ प्रदान गर्ने भनेको छ।
रेस्ट होइन, डाइरेक्ट खेलाउँछ। हेलो सर, सर तपाईँको त्यो एकाउन्ट नम्बर एकाउन्ट नेम चाहिँ के छ अरे? गणेश हमाल हो? गणेश हमाल सन्नै हो कि ठुलो एपिएलएमसीमा हो हमाल?
तसर्थ उक्त भाइलाई अफिसियल डेस्क अगाडि आएर उक्त रकम हस्तान्तरण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
राम्रो उसमा। हजुर,